ले चाहिँ यहाँ पुरा यो आज लोकल कुखुरा चाहिँ बनाउँदैछ। यहाँ हेर्नुहोस्, घर आउँदा कस्तो लागिरहेछ त?
एकदम।
के हो एकदम चाहिँ के हो एकदम?
एकदम राम्रो।
राम्रो मात्र?
खुसी लागिरहेछ।
एकदमै खुसी लागेको छ उसलाई चाहिँ। यहाँ अब यहाँ हेर्नुहोस् है, आगोमा चाहिँ यहाँ लोकल कुखुरा पुरा पकाइरहेछ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। हेर्नुहोस् है, ऊ धानहरू बाफ्रे। कहिले फलेको हो यो मकै चाहिँ?
यो मकै अस्ति असारमा धान रोप्ने बेलामा असारमा यही वर्षको।
ए, यही वर्षको है? यहाँ चाहिँ विशेष गरेर के चाहिँ फल?
यहाँ त सबै फल्छ। आलु अब यो धान निकालेपछि आलु सुरु भइहाल्छ होइन।
हजुर।
तोरी आलु रोप्नुपर्छ, अनि फेरि मकै, अनि फेरि धान।
त्यति फल्छ है, एकदम धेरै धेरै फल्छ होला है। अनि यहाँ चाहिँ एकदमै जङ्गलै जङ्गल रहेछ, हात्तीहरू चाहिँ कतिको आउने डर हुन्छ हौ?
आउँछ कि कहिले काहीँ आउँछ, तर त्यति उहीँ आएर यता खेलेर जान्छ, केही गर्दैन हौ घरमा तर आइराख्दैन, कहिले काहीँ वर्षमा एकचोटि दुईचोटि यस्तरी नै गर्छ।
है। आज चाहिँ हामी लेटाङ आउँदा चाहिँ एकदमै पानी परिरहेछ र यो पानी पर्दा पनि एकदमै रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ।
ऊ यहाँ ऊ त्यहाँ हेर त गएर त्यो बारीको उयोमा खोर्सानी फलेको छ।
यहाँ चाहिँ जे पनि अर्ग्यानिक हुन्छ। यहाँ हेर्नुहोस् त खुर्सानी, हेर्नुहोस् है, गाउँतिर बस्नुको फाइदा। डल्ले खुर्सानी पनि फलेको छ यहाँ चाहिँ। अम्मा बाफ्रे, यो चाहिँ कसले रोपेको हो पुनम?
आमाले।
आमाले हो? तिमी चाहिँ गर्दैनौ?
मलाई अलिक जाँगर आउँदैन।
जाँगर आउँदैन? अनि खालि आमाले बनाएको, आमाले रोपेको फलाएको चिज मात्रै खानु मात्रै जाँगर चल्छ हो? हो हो भन्दैछ। यो डल्ले खुर्सानी पनि टिप न, यहाँ कहाँ छ? आज चाहिँ डल्ले खुर्सानीसँग खाना खाने हो है। डल्ले खुर्सानी, डल्ले खुर्सानी यहाँ छ, लु टिप त। वा कस्तो मजाले। भर्खरै उठेको तिमी चाहिँ? जहिले यति बेलै उठ्छौ? यहाँ हाम्रो भाइ चाहिँ भर्खरै उठ्दैछ, हामी इटरीबाट आइसक्यौँ है। भाइ चाहिँ भर्खरै उठिरहेछ है। यहाँ हामी चाहिँ लेटाङमा आएर चाहिँ यहाँ यसको चाहिँ पिराहरू पनि बुन्न सकिन्छ। म अहिले ट्राई गर्छु यो के अरे खोस्सेल यस्तो गरेर है।
यस्तो गरेर पनि हुन्थ्यो।
यहाँ हेर्नुहोस् त, बाफ्रे मकै, यो चाहिँ इटरी लाने है, मकै इटरी लाने, भुटेर खानु मजा। यहाँ हामीलाई हेर्नु है, यहाँ कोसेली पनि लसुन है, यो सिजनको लसुनहरू
यो चाहिँ इटरी लाने हो। होइन, लानु
अलिक ठुलो बनाउनु। इटरीको कोसेली है यो चाहिँ हामीलाई दिनुभएको। त्यो त
भाले।
यहाँ दुलो त पार्छ।
यो अर्को प्लास्टिकको थियो त अघि, यो ल्याऊ।
भयो भयो।
ए भयो।
म चाहिँ भाले बोक्छु।
अब हामी चाहिँ घर जाँदैछौँ। यहाँ अब बिदा लिँदैछौँ हामी। ल बाई बाई गर्नुहोस् न।
बाई बाई छोरीहरू, राम्ररी बस्नु, जानु आउनु ल, फेरि फेरि आउनु ल।
हस् हस्।
हेर्नुहोस् है, आमाको माया भनेको यस्तो हुन्छ क्या। मैले बोक्दै थिएँ नि त, मैले बोक्दै थिएँ। हामी चाहिँ अहिले सफारी पाएर चाहिँ हामी जाँदैछौँ है।
हेलो हेलो, हजुर पानी।
आउनु 20 रुपियाँमा पुऱ्याउँछ भन्दै थियो कि। जस तपाईँले अब त्यति नपुगे पनि हेल्प गर्नुभयो, धन्यवाद छ। अन्त त्यो पनि लेटाङमा चाहिँ एकदमै हामीलाई सम्झना रहिरहनेछ, हामीलाई सस्तोमै लानु हुँदैछ। बुढौली चोकबाट चाहिँ यहाँ चाहिँ खालै खालको नाम पनि रहेछ चोकको। बुढौली चोकबाट चाहिँ मदन चोक लाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी हिँड्दै हिँड्दै सास बढेर हिँड्दै हिँड्दै र पनि बार्गेनिङ गरेको है हामीले। यहाँ चाहिँ खन्चु टिम हो, यिनीहरूको अलिकति दोकान देख्यो कि खानु छोड्दैनन्।
फेरि हेर, यो पिरो छैन रहेछ हौ, अर्कोवाला लिनु।
हिजै आएको हामी, हिजो बेलुका कोही छैन, हामी त उता गाउँबाट आएको, त्यही नि ठाउँहरू सोध्दै सोध्दै आएको नि। यसो फर्स्ट टाइम सुनेको क्या बुढौली चोक चाहिँ। आज चाहिँ लेटाङमा एकदमै इन्जोय गरेँ मैले। र यो चाहिँ अब हामी घर जाने क्रममा छौँ। यो चाहिँ हामी घर जाने अघि अर्को साइडबाट आएको थियौँ भने यो चाहिँ हात्ती चोक हो। यहाँबाट चाहिँ पत्री निस्किँदो रहेछ है। यो पत्री हुँदै हामी इटहरी जानेछौँ। हस् त, बाई बाई।